सेल्फ राइड गरेर कस्तो लाग्यो भाइ?
एकदम मजा आयो दा।
ल म चाहिँ हिँडेँ, अब भाइ आउनु पऱ्यो। ल भाइ, होस् भाइ, काट्छ क्या आज?
भिडले केही छैन यहाँ, बर्बाद छ।
ल भाग्यमानी हुनु। ल नमस्ते एभ्रिवान, फेरि आजको न्यू डे न्यू भ्लगमा स्वागत छ। अनि पुष्पा र म चाहिँ अब लाग्यो है डेलोतर्फ। अनि आजको भ्लग चाहिँ के कस्तो हुन्छ है हेर्दै गर्नुहोस्। अनि एकदमै वेदर पनि भन्नुपर्दा चाहिँ एकदमै चिसो अनि जाडो चिसो हावा चलिरहेको छ। 2 दिन भयो यसरी चिसो भएको। अनि पानी पर्ला पर्ला पनि गर्छ है, 2-3 थोपा पर्छ फेरि रहन्छ, 2-3 थोपा पर्छ फेरि रहन्छ है। हाम्रो यता चाहिँ है पानी पर्नै सकेको छैन। कता कता त अब प्राय पानी परेकै देखाइरहेको छ है। हाम्रो यतातिर चाहिँ ट्याक्कै पानी नै आएको छैन। यहाँ हेर्नुहोस् नि, सुक्खा, एकदम सुक्खा छ। वेदर चाहिँ एकदमै जाडो छ। ए अब पुष्पा पनि खाँदै आउँदैछ है। एकदमै चिसो छ। आमामा, बिहान त झन् हातखुट्टा ठिटाउने चिसो। अस्तितिर चाहिँ त्यस्तो जाडो नभएर होला है, आज र हिजो चाहिँ एकदमै बेसी जाडो छ। अन्त चाहिँ अब डेलोमा हेरौँ के कसो छ है। अस्ति डेलोमा अलिअलि असिना पानी त आयो कता कता है। अनि यता हाम्रोपट्टि चाहिँ ट्याक्कै पानी नै आएको छैन है। हेरौँ आज पर्ला जस्तो त भइरहेको छ, पर्छ कि पर्दैन। अनि अब चाहिँ जाँदै गर्छु म, भ्लग गर्दै गर्छु है, जाँदै गर्छु भ्लग गर्दै गर्छु, हेर्दै गर्नुहोस् है। अञ्जली के गरे? ल त साथीभाइ, अहिले चाहिँ म पार्किङ आइपुगेँ। अहिले चाहिँ पार्किङमा चाहिँ गाडीहरू भर्खर भर्खर सुरु हुँदो रहेछ। निकै जाडो छ नि त आज, चिसो हावा चलिरहेको छ। एकदम ब्याग दोकान ठेलाहरू सबै खोलिसकेछ है। अब चाहिँ गेटबाट एन्ट्री। एटिभीमा फोटोसुट हुँदो रहेछ है। यस अनुप दा,
यस भाइ, आइपुग्यो।
भिडभाड छ क्या आज?
आम्मा, मस्त भिडले केही छैन यहाँ, बर्बाद छ।
गाडी बनाएछ त्यो है। आज चाहिँ भ्यूहरू त्यस्तो खास केही छैन है। हेर्नुहोस् यस्तो छ, पानी पर्ला जस्तो नै भइरहेको छ अहिले पनि। ल त साथीभाइ हेर्दै गर्नुहोस् है, अब माथि गएर देखाउनेछु के कस्तो छ है। ल त साथीभाइ अब है लजदेखिको अगाडिमा आइपुगेँ। हेर्नुहोस् है, त्यति साह्रो भिडभाड चाहिँ छैन रहेछ अहिले है, खाली खाली नै रहेछ। हेर्नुहोस् है। भाइजी के छ अन्त? Good morning. ल भाग्यमानी हुनु।
12 बजी आउँछ कि
ल यस भाइ,
12 बजी आएर के गुड मर्निङ हो।
12 बजेको छैन भने घडी देखाउ त यहाँ,
घडी हेर न।
हेलो गाइस, फेरि आइपुगेको छु।
घडी देखाउ न तिमी। यस साथी, ल पुष्पा is back हो।
आज कस्तो हुन्छ साथी?
अब हेरौँ कस्तो हुन्छ। खेलाको कुरा होइन, यहाँ कामको कुरा गर न पहिला। खेला त हुन्छ हुन्छ, खेला त हुन्छ हुन्छ नि है।
फेरि आइपुगेको छु म।
जाइरस,
हेलो, लाइक सेयर कमेन्ट गरिदिनु होला, भिडियोमा पुरा प्यार गरिदिनु होला।
जाइरस हजुर। ल ल त हेर्दै गर्नुहोस् है, अहिले चाहिँ खाली खाली नै रहेछ है। अहिले एकछिनदेखि फेरि पनि सुरु गर्नेछु है भ्लग, हेर्दै गर्नुहोस् है। ल त साथीभाइ, आज मेरो स्याटरडेको बोनी है यहाँ भाइबाट हुँदैछ। भाइको नाम चाहिँ के होला भाइ?
मेरो अजित थापा।
अजित थापा भाइलाई है अहिले म पुष्पामा सवारी गराउँदैछु। भाइले सेल्फ राइड गर्छ अरे।
है। अनि म भाइलाई अलिअलि सिकाउँदै गराउँछु। भाइ कहाँबाट भन्नुभयो भाइ?
गान्तोक।
गान्तोकबाट भाइ। हेर्नुहोस् है भाइले भिडियो हेर्नु भएको रहेछ है पुष्पाको है, होइन भाइ?
हजुर हजुर।
ल त अब भाइले एकदम सेल्फ राइड गर्छ। त्यो रेड कलरको डोरी निकाल्नु नि भाइ, बेल्ट। ल भाइलाई अलिकति मिलाइदिन्छु, त्यसको बादमा भाइले गर्छ है। तपाईँहरू पनि हेर्नुहोस् है, त्यहाँदेखि चाहिँ तपाईँहरू पनि आएर पुष्पामा सेल्फ राइड गर्नु सक्नुहुन्छ भाइ। यो दुइटा खुट्टाले यसरी किक गर्नुपर्छ, घोडा मुभ हुन्छ हिँड्छ ल। त्यो दुइटा बेल्ट यसरी पक्र, यसरी छुट्याएर, अन्त अलिकति तिमी घोप्टेर बस, लुज गर। अनि होइन बाङ्गो नबस न, सिधा एकदम स्ट्रेट बस न ल।
यता पो
अनि अब चाहिँ भाइ ठिकै छ, एकछिन टोइलेट गर्दैछ कि त्यसले, त्यहाँदेखि चाहिँ हिँड्छ यो ल।
सिधा छ अहिले?
ल अब तपाईँहरू पनि हेर्नुहोस् होला है सेल्फ राइड के कस्तो गर्छ भाइले है। भाइ फर्स्ट टाइम हौ हर्स राइडिङ?
होइन, म चेतकमा चढेको थिएँ लास्ट इयर।
ए पहिला हाम्रो यहाँ चेतकमा, ए पहिला आएर गर्नुभएको, तर सेल्फ राइड गरेको थिएन।
हजुर, सेल्फ चाहिँ गरिनँ।
आज गर्नुहुन्छ तपाईँले है। ल त भाइले घोडा लिएर आउँछ भाइ, के गर्नुपर्छ ल। ल म चाहिँ हिँडेँ, अब भाइ आउनु पऱ्यो। ल भाइ, भाइ डरके आगे जिते। ल के गर के गर। अब हर्स राइडिङहरू त गर्दाखेरि नर्भस चाहिँ हुनु हुँदैन है। ल के गर के गर, गरे गरेको किक। घोडा जबसम्म तिम्रो अलिकति स्पिड हिँड्दैन नि किक गरेर मजा आउनु पऱ्यो नि त। आऊ आऊ आऊ, किक गर किक गर भाइ। हिँड्नु थालिहाल्यो त अन्त। आउनुहोस् आउनुहोस् भाइ। घोडा हिँड्ने जुन चाहिँ उयो हुन्छ नि, घोडा जसरी हिँड्छ नि, घोडा हिँड्ने चाहिँ त्यो किकले हो ल। घोडा अगाडि अगाडि मुभ हुने चाहिँ किकले हो, कुद्छ पनि किकले नै फेरि। आउनुहोस् ल त। भाइले चाहिँ एकदमै दामी तरिकाले है अहिले चाहिँ राइड गर्नु थाल्यो। अन्त भाइलाई डर त लागेको छैन नि होइन? ल डरके आगे जिते। म्याडम ए आन्टी अलिकति ल भक्कु भाग्नु पर्दैन आन्टी, ल ल भाग्नु हुँदैन है। ल आउनुहोस्। ल बहिनीहरू पनि चढ्नुहुन्छ होला है, आउनुहोस् है पुष्पामा चढेर जानुहोस्। ल त पुष्पामा आइपुग्यो। ल त रोक त भाइ, उँभो तान त दोरी रोकिन्छ। लु त भाइलाई आज है फर्स्ट टाइम सेल्फ राइड गरेर कस्तो लाग्यो भाइ?
एकदम मजा आयो दा।
मजा आयो है।
हजुर हजुर
ल त राइड, अब राइड गरेको खास मजा त सेल्फमा हो होइन।
हजुर।
ल त नेक्स्ट टाइम भाइ जाने हो नगर्ने हो?
होइन होइन, खेलिहाल्यो खेलिहाल्यो।
खेल्नु नि भाइ, एउटा एक्सपिरियन्स गर्नु। ल त साथीभाइ हेर्दै गर्नुहोस् है, म नयाँ नयाँ यसरी भिडियो है।
त्यो भने अन्त रिसाउँछ होला नि, कुट्यो भने रिसाउँदैन।
हजुर रिसाउँदैन त बहिनी? तपाईँ कहाँबाट हो?
म एम फ्रम गान्तोक।
गान्तोकबाट। बहिनीको नाम?
मेरो नाम चाहिँ मिङमा लक्की शेर्पा।
निम्ना लक्की शेर्पा। अघि भाइहरूसँगै है, अघि भाइले गरेको होइन ग्रुप होइन।
Yes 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 yes.
लु त हेर्नुहोस् है, मजाले बहिनीले सेल्फ राइड गर्नुहुँदैछ। बहिनी कस्तो लाग्दैछ भनिदिनु पऱ्यो, घोडाको नाम भनिदिनु पऱ्यो।
मजा आयो। घोडाको नाम चाहिँ पुष्पा रहेछ।
हजुर
अनि यो घोडा चाहिँ मलाई एकदमै मन पर्यो, सो क्युट।
आउनुहोस् है ल।
मैले लानु त हुँदैन होला नि है।
हजुर
मजा पनि आउँदो रहेछ हौ। ला मलाई यसले कतातिर लाँदैन,
तिम्रो हातमा बेल्ट छ त?
अन्त अहिले भाग्यो भने त म सक्दिनँ नि त।
भाग्यो भने म अगाडि छु नि, भाग्दैन हौ यो, भाग्दै भाग्दैन घोडा।
ए ओके, ला मलाई पाप लाग्दैन।
घोडालाई नि बहिनी, बहिनी घोडा आफै कहिले पनि भाग्दैन नि, घोडालाई भगाउनु पर्छ अन्त पो भाग्छ त।
हजुर ओके। अब मलाई डर लाग्यो, कुद्दैछ।
अन्त ओह्रालो डरके
कुद्छ कुद्छ होला यो,
सुन्नु नि, डरके आगे जिते ल।
कुद्दैन यो।
कुद्दैन,
मजा आउँछ। ल ल ल, म त जान्दिनँ, म कुद्छ होला।
कुद्ने भए त म त कुद्दैन। यत्तिको डर सरी चाहिँ राइडिङ चाहिँ गर्नुपर्छ, किनभने हेर्नुहोस् त बहिनीले एक्सपिरियन्स लिँदैछ बहिनीले, हेर्नुहोस् त।
राइडिङ त गर्नुपर्छ नि, मजा आयो। हो त साँच्ची भनेको मजा आउँदो रहेछ।
अबै भन्दा पनि एक्सपिरियन्स बहिनीले लिइराखेको छ, हेर्नुहोस् त कति मजाले दामी।
ल पाप लाग्छ होला है मलाई। पुष्पा पुष्पा
ऊ माथि पनि रहेछ पुष्पा चिन्ने भाइ। ले हजुर आउनुहोस् न मजाले, ल
यति मात्रै होइन अब। ला पाप लाग्छ कि बा?
मजाले आउनुहोस्।
पाप त लाग्दैन होला है। मजा आउँदो रहेछ, आउनु न।
लाग्दैन लाग्दैन,
कुद्दैन।
कुद्दैन कुद्दैन, बिस्तारै भइगयो त अन्त तपाईँको।
उता उता। ल सोलो मेरो भिडियो।
ल ल फोटो, अब सोलो फोटो है,
कता यता?
छुको जस्तो गर्ने अरे।
ओरी
चाहिँ यतिको मजा चाहिँ डेलोमा आएर है तपाईँले पुष्पामा लिनु सक्नुहुन्छ। ए बहिनी हेर्नुहोस् कस्तो लाग्यो बहिनी?
Thank you so much, एकदम राम्रो लाग्यो अनि मजा आउँदो रहेछ। यसले बिचरा मलाई पाप्न लागोस्। Thank you so much.
okay बहिनी, Okay thank you तपाईँलाई पनि बहिनी। ल हुन्छ, तपाईँहरू पनि आउनुहोस् है यहाँ पुष्पामा चढ्नु है।
Thank you.
सर आप लोग आइएन।
कुदाउनु न, कुद्नु न, मजा आउँदो।
ल त साथीभाइ अहिले चाहिँ है 3 बज्यो। 3 बजी चाहिँ मैले पुष्पालाई यहाँनिर है घाँस खुवाइराखेको छु। हेर्नुहोस् है मजाले घाँस खाँदैछ पुष्पा है। त्यस्तो है आज भिजिटरहरू पनि त्यस्तो बेसी चाहिँ छैन है, एकदम कम्ती मात्रामा छ। अनि आज चाहिँ त्यस्तो हर्स राइडिङ गर्ने दिन पनि भएन नि त, त्यो भएर चाहिँ एकदमै पुष्पालाई ल्याएर यहाँ बाँधिराखेको छु। अनि हेर्नुहोस् है वेदर चाहिँ एकदमै चिसो छ, चिसो जाडो। ए हेर्नुहोस् ऊ पर चेतक पनि उभिरहेको छ है, अर्को घोडा पनि पर पछाडि खाइरहेको छ। त्यहाँनिर चाहिँ खाली खाली छ आज ग्राउन्डहरू पनि, त्यस्तो भिडभाड भएन नि त आज। अन्त चाहिँ आजको भ्लग पनि मेरो यहीँसम्म है, के कस्तो भयो हेरेर है कमेन्टहरू गरिदिनुहोस्। अब फेरि भोलिको नयाँ भ्लग लिएर आउनेछु है। वेदरले गर्दाखेरि चाहिँ एकदम है भ्लगहरू गर्नु पनि त्यस्तो दामी भएको छैन वेदर है, त्यो भएर चाहिँ अब तपाईँलाई है फेरि भोलिको भ्लग नयाँ लिएर आउनेछु, हेर्दै गर्नुहोस्।